संसार विचित्रको छ भन्न त भन्छौं, तर संसारलाई विचित्र बनाउने को हो त? जसरी कुनै प्राणी आफैमा नराम्रो राम्रो हुँदैन, ऊ हुर्केको वातावरण, संगत अनि आर्जन गरेको ज्ञानले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सारांशमा भन्नुपर्दा यस संसारलाई विचित्र बनाउनमा हाम्रै हात रहेको नकार्न सकिन्न। अहिलेको वर्तमान समाजमा अधिकांश व्यक्तिमा भाइरलको भूत चढेको पाइन्छ। भाइरल हुन आफ्नो नैतिकता नै समाप्त भएको विचार गरेकै पाइँदैन। जसले जे मन लाग्यो सोसल मिडियामा बकबक गरेको पाइन्छ। त्यस्तो क्रियाकलाप गरेर समाजलाई के सन्देश दिन खोजेको हुन्छ भन्ने कुरो बुझ्न नै गाह्रो लाग्न सक्छ। तर सत्य त सत्य नै हुन्छ। हामी सभ्य समाजमा सत्य अनि सभ्यशालीन सन्देश दिनुपर्छ जस्तो लाग्छ। चाहे आफ्नो सन्देशलाई कसैले मन पराओस् या कसैले मन नपराओस्, त्यो आफ्नो सरोकारको विषयवस्तु मान्नु पनि हुँदैन। कोही छाडा बोलेर, कोही छाडा देखाएर भाइरल हुन खोज्छ भने त्यसलाई अँगालो हाल्नु पनि हाम्रो समाजको भाइरस नै मान्नुपर्छ। सत्यको जित अवश्य हुन्छ, त्यसको लागि उचित समयको प्रतीक्षा गर्नै पर्छ भन्ने कुरो कहिले बिर्सिनु हुँदैन। आजको बसाइमा यति नै भन्न चाहे, अरू सन्देश भोलिको दिनमा अवश्य लिएर आउनेछु। धन्यवाद।